रेपिस्ट समाउनु पर्नेमा ऱ्यापर समात्दैछ सरकार। अश्लीलता नियन्त्रण गर्ने सरकारको प्रयासलाई नराम्रो नमानिहालौँ, तर ठुला ठुला मुद्दा चलिरहेको बेला गायक कलाकारहरूलाई समाउँदै गीत डिलिट गर्न लगाउनुको कतै ठुलो मुद्दाबाट ध्यान मोड्ने प्रयास त भइरहेको छैन। आज समीर घिसिङ भिटेनलाई पक्रेर उनीहरूको गीत हटाउन लगाइएको विषयमा थप कुराहरू जोड्न चाहन्छु। अश्लीलताको पक्षमा कदापि वकालत गर्दैनौँ, ढुक्क हुनुहोस्। तर सरकारले कलाकार छान्दै, गीत छान्दै, पक्रदै, डिलिट गर्न लगाउँदै गर्ने हो भने दैनिक कम्तीमा पनि एकजना समातिन्छन्। नीति चाहिँ के हो त्यो थाहा हुनु पर्यो। अनुपयुक्त सामग्री सरकारले आफैले युट्युबमा सेन्सर गर्नु पर्यो, तर त्यो सामग्री गलत भए हटाउन पनि सरकार आफैले सक्नु पर्यो। मान्नुहोस् भिटेन नेपालमा बस्दैनन् रे, यदि उनले नेपाल बाहिर बसेर त्यो गीत अपलोड गरेका भए चाहिँ ठिक थियो। भिटेनलाई नभेटी त्यो अनुपयुक्त लागेको गीत सञ्चार मन्त्रालयले आफैले हटाउन सक्छ। भिटेनको भन्दा अश्लील सामग्री चाहिँ युट्युबमा मजाले चल्ने, विदेशीको अश्लीलता मजाले हेर्न पाइने खुल्लम खुल्ला, अनि भिटेनलाई मात्रै पक्रिँदै गीत डिलिट गर्न लगाउने कुरा चाहिँ अलि मिलेन कि? पोर्न साइट नेपालमा ब्यान्ड भयो भनेर सञ्चार मन्त्रीज्यूले घोषणा गर्नुभयो। कहाँ बन्द भयो मन्त्रीज्यू? बोलिदिए हुन्छ, नीति चाहिँदैन, होमवर्क गर्नु पर्दैन। तपाईँलाई भिटेनको अफिसियल एकाउन्टबाट त्यो गीत हटाउनु परेको कि पुरै इन्टरनेटबाट नै त्यो गीत हटाउनु परेको? यो गीत ब्यान्ड हो कि भिटेनको युट्युब च्यानलबाट मात्रै ब्यान्ड हो? सरकारले यो गीत वा कुनै पनि सामग्री अनुपयुक्त छ भने हटाउन पनि त्यो केही पनि त्यहाँ त्यो कुरा कहीँ कतै कहीँ पनि देखिनु हुँदैन। त्यसैले प्रहरीलाई नैतिक शिक्षा, सामाजिक शिक्षा पढाउने थप जिम्मेवारी नलगाइयोस्। अश्लीलताको मापदण्ड युट्युबले त स्पष्ट तोकेको छ। हाम्रो सरकारको मापदण्ड चाहिँ के? कुनै पनि अश्लील सामग्री वा अनुपयुक्त सामग्री युट्युबले राख्नै दिँदैन, दिए पनि उजुरीका आधारमा हटाउँछ। उसको नीति स्पष्ट छ। हाम्रो नीति के? नेपाली ऱ्यापरले गाँजा खाएको, बियर पिएको सामग्री मात्रै हटाउने कि गाँजा रक्सी पिएको दृश्य भएको कुनै पनि सामग्री नेपालमा ब्यान्ड गर्ने? स्नुप डगको गीत ओके, भिटेनको चाहिँ not okay? हटाउने भए सबै अश्लील गीत हटाऊ, अश्लील शब्द भएका, दुई अर्थी भाव भएका गीत, सिनेमा, अन्तर्वार्ता सबका सब हटाउनुपर्छ। भिटेनको गीत मात्र होइन, परिवारसँगै बसेर हेर्न नसकिने सामग्री युट्युबमा छ्याप छ्याप्पी छन्। अनि परिवारसँगै बसेर सबै कुरा हेर्न चाहिँ किन पर्यो? ऱ्याप म्युजिक, अन्डरग्राउन्ड म्युजिक सपरिवार बसेर भजन सुने जसरी सुन्ने खालका हुँदैनन्। अनि यो कुरा परिवार परिवारमा भर पर्ने कुरा हो। म मेरो परिवारसँग बसेर यो पहिलो जान पाऊँ भन्ने गीत सुन्नै सक्दिनँ। म मात्र होइन, धेरैले सुन्न सक्दैनन्। सरकार यो गीत पनि त युट्युबबाट हटाइपाउन त। सिनेमामा ट्विक ट्विक गरेर डायलगहरू राखिएको हुन्छ, सपरिवार बसेर हेर्न नसकिने सिनेमा बनाउने सरकारलाई हेप्ने भन्नुहोला। त्यसका लागि एडल्ट रेटिङ दिनुपर्ने हुन्छ। एडल्ट सामग्री एडल्टहरूले हेर्छन्, अरूले हेर्न पाउँदैनन्। डिस्क्लेमर चाहिँ अनिवार्य रूपमा राख्नुपर्छ। यति बुद्धि पनि नभएकाहरूबाट घेरिएका छन् केही नीति निर्माताहरू। विश्वेश्वर प्रसाद कोइरालाको प्रसिद्ध उपन्यास सुम्निमा सपरिवार बसेर वाचन गर्न सकिन्छ के? अब सुम्निमाको बिक्री बन्द गर्ने? शब्द चयनका आधारमा गीत ब्यान्ड गर्ने भए मनपरी बोलिएका अङ्ग्रेजी हिन्दी गीत चाहिँ किन ब्यान्ड नगर्ने? अश्लीलताको विरुद्ध उभिनुपर्छ। अश्लीलता भएका सामग्रीको आलोचना गर्न सकिन्छ। हामीले पनि युट्युबमा भएको विकृतिको विरुद्ध बोलेका छौँ, तर सरकारले निर्णय गर्दा स्पष्ट नीति र स्पष्ट मापदण्ड तोक्नुपर्छ। सांस्कृतिक विसङ्गति भनेको अमूर्त कुरा हो। गीत सङ्गीत मनोरञ्जनात्मक विधा हो। क्रिएटिभ फ्रिडमलाई एउटै घानमा हाल्नु उचित हुन्न। कतिपय देशमा युट्युब नै ब्यान्ड गरिएको छ। म त चाहन्छु मेरो देशको सरकारले त्यस्तो क्षमता राखोस् न। फोहोरी गीत यो देशमा बन्दैन, बज्दैन भन्होस् न सरकारले, अनि पो वाह भन्न सकिन्छ। नेपालीले गाएको फोहोरी गीत मात्र बज्दैन, तर विदेशीले गाएको त्योभन्दा फोहोरी गीत चाहिँ बजे बजोस्, नबजे नबजोस्, हामी यस्तै त हो नि ब्रो भन्ने पाराको यो कारबाही चाहिँ सही र गलत भन्दा पनि ननसेन्स र मिनिङलेस छ। यसअघि भर्खर दुई पटक र फेरि एकपटक भन्न चाहन्छु, अश्लीलताको पक्षमा हामी छैनौँ। नेपालमा एडल्ट सामग्री बन्द गर्ने नीति हो भने सबै सिनेमा, गीत, भिडियोहरूलाई एकै नजरले हेर्नु पर्यो। अन्यथा अपाच्य दृश्य, अश्लील शब्द भएका सामग्रीहरू 18 वर्षभन्दा माथिकाले मात्र हेर्न मिल्ने सूचना चाहिँ अनिवार्य हुनुपर्छ।
भिटेन लगायतका ऱ्यापर साथीहरूलाई चाहिँ सानो सुझाव, नेपाली समाज पश्चिमी समाज जस्तो अत्याधुनिक छैन र होइन। त्यसैले सिर्जना गर्ने कलाकारहरूले थोरै जिम्मेवार भएर, सचेत भएर अघि बढे फ्यान फलोवर्स घट्दैनन्, बढ्छन्।